के लेखेको च्याटमा? फर्म त हिजैदेखि स्टार्ट गरे हो हामीले होइन, फर्म त हिजै स्टार्ट भइसक्यो हुन त होइन, त्यो पनि आज हामीले यसलाई अलिकति डिटेलिङमा पढ्छौँ। ओके ल, हिजोको सर एकताल रिकल जस्तो गरौँ होइन, मैले हिजो के के भनेको थिएँ होइन। फर्म भन्ने कुरा जेनरली रेकर्डहरू ग्यादरिङ गर्नको लागि we use form होइन, केही इन्फर्मेसन्सहरू कलेक्सनको लागि we use form होइन। अब फर्ममा चाहिँ जेनरली डिफ्रेन्ट खालको इनपुटहरू देख्छौ, टेक्स्ट एरियाहरू देख्छौ, बटनको काम देख्छौ, सबमिटको बटन हुनसक्छ कि रिसेट बटन हुनसक्छ कि रेडियो, डिफ्रेन्ट खाले बटन्सहरू अभाइलेबल हुन्छ, डिफ्रेन्ट कन्ट्रोलहरू अभाइलेबल हुन्छ होइन। फिल्ड सेट भन्छ, लेबलहरू भन्छ, टेक्स्ट फिल्ड भन्छ, सो मेनी त्यो उयो के अरे यसमा चाहिँ के अरे ट्यागहरू अभाइलेबल छ होइन। जेनरली हाम्रो चाहिँ फर्मको क्रिएट, अब फर्म भन्ने कुरा कस्तो हुन्छ तिमीहरूले देखि नै हाल्छौ, त्यस्तोको डिजाइन गर्नलाई चाहिँ होइन हामीले युजर नेम र पासवर्ड हालेरलाई एउटा चाहिँ त्यसलाई एक्सेस गर्नु पऱ्यो भने हामीले एउटा जेनरली एउटा सिम्पल एउटा तिमीहरूले यहाँ देख्न सक्छौ, कहाँ गयो, यहाँ छ होला नि एउटा, ल सिम्पल एउटा यस्तो मैले यो फर्म फर्स्ट नेम र लास्ट नेम गरेर मैले एउटा यसको के गर्न लागेको छु, पर्सनल डिटेल राख्न चाहिँ एउटा फर्म जस्तो डिजाइन गर्न लागेको छु है। अब हिजो हामीले चाहिँ के के हेरेको थियौँ भन्दाखेरि सर्टेन एट्रिब्युट्सहरू हेरेको थियौँ होइन, जस्तो एउटा एक्सन हेरेको थियौँ। अब एक्सन भनेको जेनरली सर्भर साइडमा होइन, सर्भर स्क्रिप्टिङतिर चाहिँ हामीले बढी युज गर्छ होइन। यहाँ पिएचपीको कुरा के आउँछ है, सर्भर साइडको कुरा जे सर्भर साइड स्क्रिप्ट युज गर्यो त्यसैलाई नै हामीले फर्म एक्सनमा राख्छ। तर मैले यसमा चाहिँ अहिले एचटिएमएल राखेर पनि गराउन सक्छु होइन। अनि मेथड भन्छ, मेथड भनेको गेट र पोस्ट हुन्छ, अरू पनि हुन त हुन्छ, तर जेनरली हामी चाहिँ गेट र पोस्ट युज गर्छ होइन। गेटमा चाहिँ के हुन्छ भने not secure हुन्छ, भनेको मतलब पोस्ट जस्तो सेक्योर हुँदैन। तिमीले चाहिँ गेटमा के हुन्छ, तिम्रो के अरे जे तिमीले चाहिँ यो फर्मको डिजाइन गरेको छ त्यसको इन्फर्मेसन पनि युआरएल सहित त्यो जान्छ त्यहाँ होइन, सर्भरमा जान्छ। तर हाम्रो यो पोस्ट मेथडमा चाहिँ के हुन्छ भने हाम्रो के अरे जुन चाहिँ हामीले के भन्छ रेकर्डहरू दियो नि होइन, जे जे रेकर्ड इन्सर्ट गर्यो त्यो चाहिँ सर्भरमा त्यो के अरे त्यो अहिले म देखाइदिन्छु यो गेट र पोस्ट गर्दाखेरि के डिफ्रेन्स छ त्यो पनि देखाइदिन्छु होइन। सर्भरमा सिधै जान्छ भनौँ होइन, सर्भरमा सिधै उयो जान्छ। ओके, सो टार्गेट भनेको अब हाम्रो ब्ल्याङ्क राख्ने कि यो त हामीले अघिदेखि पनि गरिरहेको छ, त्यो यसलाई मैले धेरै यो एक्सप्लेन गरेन होइन। यो अनि गेट र पोस्टको चाहिँ के पनि छ भने गेटमा चाहिँ जम्मा 248 वटा क्यारेक्टर्सहरू चाहिँ अभाइलेबल छ भने पोस्टमा चाहिँ के हुन्छ हाम्रो अनलिमिटेड छ होइन, यसको कुनै पनि लिमिटेसन छैन है। अनि के अरे form submission with post cannot be bookmark भनेको छ, अनि यो चाहिँ नन सेक्योर छ, गेटवाला चाहिँ हाम्रो नन सेक्योर छ, अघि पनि भनिहालेँ होइन। तिम्रो अहिले त्यो माथि देखाइन्छ क्या, त्यसो जे इन्फर्मेसन तिमीले दियो त्यो चाहिँ देखाइन्छ। Okay, so always use post. अब हामीले बाई डिफल्ट चाहिँ केही पनि युज गरेन भने गेट नै युज भइरहेको हुन्छ होइन, बाई डिफल्ट केही पनि युज गरेन भने गेट नै युज भइरहेको हुन्छ। So always use post if the form data content sensitive. अब अलिकति तिम्रो फर्ममा चाहिँ अलिकति सेक्योर डाटाहरू राख्नु पऱ्यो भने तिम्रो फर्म चाहिँ मा चाहिँ पोस्ट युज गर्नु पऱ्यो भन्छ। ओके, सो अर्को थियो नेम र के अरे यसको कहाँ गयो यसको एट्रिब्युटहरू होइन। एट्रिब्युटहरूमा चाहिँ के के छ भन्दाखेरि अरू तिम्रो के भन्छ अरे यो कहाँ गयो नेम र नो भ्यालिडेट भन्छ होइन। के अरे अब भ्यालिड जस्तो फर्म भन्ने कुरा पनि तिमीले के गर्न सक्छौ भने सर्टेन अमाउन्ट अफ टाइमको लागि चाहिँ यति यति दिनसम्म भऱ्यो भने चाहिँ भ्यालिड फर्म भन्ने होइन, अनि यो डेटभन्दा उता भऱ्यो भने चाहिँ नो भ्यालिडेट भनेर पनि राख्न सक्छौ होइन। सो गिभन स्पेसिफिक टाइममा चाहिँ तिमीले फर्म भरेर सबमिट गरेछ भने that is validate भयो होइन, त्योभन्दा चाहिँ अरू एक्सटेन्ड टाइममा गऱ्यो भने चाहिँ that is non validate हुन्छ। ओके, सो अनि त्यसपछि हामीले हिजो सिम्पल एउटा चाहिँ टेक्स्ट इनपुट डिफ्रेन्ट खाले इनपुट कन्ट्रोलहरूमा चाहिँ हामीले स्टार्ट गरेको थियो होइन। फर्स्टमा चाहिँ थियो टेक्स्ट इनपुट कन्ट्रोल थियो, ठिक छ, टेक्स्ट इनपुट कन्ट्रोल। अब हाम्रो जे पनि काम चाहिँ हामीले के लेख्छ भने इनपुट ट्यागभित्र डिफाइन गर्छ है। इनपुट ट्यागभित्र चाहिँ अब त्यसको टाइप कस्तो हो, मैले चाहिँ टेक्स्ट फर्ममा लेख्ने हो कि मैले पासवर्ड दिने हो कि मैले कुनै बटनहरू युज गर्ने हो कि होइन, मैले चाहिँ के अरे के भन्छ अरे रेडियो बटन युज गर्ने हो कि मैले चाहिँ चेक बक्स राख्ने हो कि what ever be. So सबै कुरा चाहिँ हामीले इनपुट ट्यागभित्र डिफाइन गर्छ है। त्यही भएर सबै इनपुट ट्याग चाहिँ सबभन्दा इम्पोर्टेन्ट ट्याग मानिन्छ यसको होइन। इनपुटको धेरै नै कुरा छ। अहिले मैले तिमीलाई सपोज लास्टमा यहाँ मैले गरेँ जस्तो लाग्यो होइन, ओके छैन, ल हेर इनपुट टाइपभित्र हामीले धेरै कुरा राख्न सक्छौँ क्या, कलर राख्न सक्छौँ, कलर कम्बिनेसन राख्न सक्छौँ, जस्तो तिमीहरूले कलर कम्बिनेसन भने यस्तो देख्छ होइन आउटपुटमा, अहिले हामी गर्छौँ होइन। डेटहरू राख्न सक्छौँ, date time, local date टाइमहरू राख्न सक्छौँ, इमेलहरू राख्न सक्छौँ होइन, फाइलहरू राख्न सक्छौँ। अब फाइलको अनि टाइपहरू हिडन हुनसक्छ, हिडन भयो भने स्क्रिनमा सो भएन होइन।
अनि इमेजेसहरूलाई एज अ के अरे के भन्छ अरे बटनको रूपमा युज गर्न सक्छौँ होइन यो इमेजहरूलाई। त्यसपछि हाम्रो नम्बरहरू राख्न सक्छौँ, जस्तो यो कहाँ नम्बर कुनबाट सुरु हुने होइन, काउन्टको रूपमा युज गर्न सक्छौँ, रेन्ज राख्न सक्छौँ होइन, पासवर्ड राख्न सक्छौँ, रिसेट बटन राख्न सक्छौँ, सर्च के अरे बटन राख्न सक्छौँ होइन, अनि सबमिट बटन राख्न सक्छौँ, अनि युआरएलहरू अनि डिफ्रेन्ट खाले विकहरू राख्न सक्छौँ। सो यो जे पनि कुरा हामीले जस्तो टाइप बनाउने हो, we have to include it on के अरे इनपुट ट्याग। इनपुट ट्यागभित्र हामीले त्यसलाई डिफाइन गर्नु पऱ्यो है। ठिक छ, अहिले हामीले यसमा होइन ल अब सिम्पल मैले के गर्नु लाग्थ्यो भने होइन, तिमीलाई हिजो चाहिँ यो मैले एउटा सिम्पल एउटा गरेर देखाएको थिएँ। हामीले टेक्स्टमा पढिरहेको थियौँ, टेक्स्टभित्र चाहिँ तिनवटा खाले सिङ्गल लाइन, पासवर्ड इनपुटवाला र मल्टिपल लाइन होइन। मल्टिपल लाइन जेनरली चाहिँ हामीले डिस्क्रिप्सन दिनलाई युज गर्छ होइन। सो अब तिमीहरूले चाहिँ के गर्नु पऱ्यो भने यहाँ मैले एउटा चाहिँ यो यसमा ओपन गरेँ होइन, के ल एकैछिन टाइम लाग्यो यसलाई फेरि। ओके, यो हिजो गरेको कुरा होइन। हिजो मैले के के भनेको थिएँ भने होइन, हिजो मैले के के तिमीहरूलाई कुरा गरेको थिएँ भने हामीले चाहिँ इनपुट यो मैले हिजो यो आउटपुट मैले हिजो कि कहिले अस्ति क्लासमा मैले देखाएको थिएँ होइन। हामीले चाहिँ यसमा चाहिँ अब के के हाल्न सकिन्छ होइन, त्यो कुराहरू चाहिँ हामी यहाँ हेर्न सक्छौँ। ठिक छ नि। अब यहाँ सिम्पल एउटा मैले चाहिँ एउटा फर्म डिजाइन गरेँ, मैले यसलाई रन गरेँ भने होइन, मैले यसलाई रन गरेँ भने चाहिँ तिम्रो यस्तो फर्म एउटा देखिन्छ। ठिक छ, यस्तो के देखिन्छ, तिम्रो एउटा फर्म डिजाइन देखिन्छ हो, यस्तो एउटा सो भयो है। यहाँ मैले के के दिइरहेको छु भने होइन, मैले तिमीलाई यहाँ देखाएँ एकैछिन है। मैले फर्म ट्याग ओपन गर्नु पऱ्यो, फर्स्ट अफ अल त फर्म ट्यागै ओपन गर्नु पऱ्यो होइन, फर्म ट्याग ओपन गर्नु पऱ्यो। एकैछिन ल, के सरी ल एउटा फोन आएको थियो कि है ल। ओके, सो मैले के भन्नु लाग्थ्यो भने फर्म एउटा ट्याग ओपन गर्नु पऱ्यो, फर्मभित्र चाहिँ एउटा के राख्नु पऱ्यो। अब तिमीले यो फर्स्ट नेमहरू चाहिँ एउटा जे एउटा तिमीलाई चाहिँ त्यो हुन्छ नि यो एउटा टेक्स्ट फर्ममा राखिदिएको मात्र, सो that तिम्रो योमा कस्तो आउँछ होइन। हामीले चाहिँ यो युज गर्नुभन्दा पनि we have to use label use गऱ्यो भने अलिकति राम्रो देखिन्छ होइन। लेबल युज गरेर चाहिँ फर्म बनाउँदा चाहिँ बढी राम्रो देखिन्छ। हामीले टेबललाई पनि फर्मको रूपमा युज गर्न सक्छौँ होइन। यो फर्मभित्र पनि टेबलबाट राख्दै गयो भने टेबललाई पनि हामीले फर्म चाहिँ बनाउन सक्छौँ है। त्यसलाई अहिले पछि भनौँला। सो यहाँ के गर्नु लाग्यो भने मैले एउटा इनपुट टाइप एउटा जेनेरिक एउटा दुईवटा मैले यो के अरे टेक्स्ट फिल भएको मैले एउटा फर्म डिजाइन गर्न लागेको छु हो। इनपुट टाइप के दिनु पऱ्यो, टेक्स्ट, टेक्स्ट र फर्म हो नि त। टेक्स्ट भयो टेक्स्ट दिनु पऱ्यो, पासवर्ड भयो पासवर्ड दिनु पऱ्यो। अब कुनै एउटा कन्ट्रोल बटनहरू छ भने त्यही अनुसारको इनपुट टाइपभित्र डिफाइन गर्नु पऱ्यो। ओके, अब मैले यो एकछिन यो यिनीहरूलाई मैले हटाएँ होइन, म्याक्सिमम् लेन्थहरूलाई मैले हटाएँ। यो हिजो मैले अस्ति यो गरिसक्न त गरिसकेँ हो, त्यो पनि सिम्पली फेरि यता रिकल गरौँ, अलिकति मजाले गरौँ होइन यसलाई। ल ओके, सो यो छ भने अब तिमीले यहाँ के के इन्क्लुड गर्न सक्छौ भन्दाखेरि चाहिँ अब तिमीहरूले यहाँ के अरे एक्सनहरू पनि इनपुट के अरे यो गर्न सक्छौ होइन, मैले अघि भने जस्तै होइन।
फर्मको एक्सनहरू राख्न सक्छौ, यहाँ तिमीले मेथडहरू राख्न सक्छौ, what ever तिमीलाई जे चाहिन्छ त्यो कुरा चाहिँ तिमीले यो के अरे फर्मको यो उसमा डिफाइन गर्न सक्छौ होइन। मैले अघि गेट र पोस्टको कुरा गरेँ, त्यो कुराहरू तिमीले यहाँ डिफाइन गर्दै जान सक्छौ, ठिक छ। अब मैले अहिले चाहिँ डिफाइन गरेन होइन, मैले अहिले डिफाइन गरेन, मैले अहिले रन गर्ने बेला चाहिँ एउटा सिम्पल एउटा डिफाइन गरेर चाहिँ मैले रन गर्दाखेरि तिमीहरूको गेट र पोस्टमा कस्तो डिफ्रेन्स हुन्छ होइन, अनि एक्सन राख्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ तिमीले हेर्न सक्छौ, ठिक छ। अहिले मैले यत्तिकै सिम्पली तिमीहरूले यत्तिकै राख्दाखेरि चाहिँ यसलाई मैले रन गरेर ओपन गरेँ भने के आउँछ, मेरो फर्स्ट नेम लास्ट नेम र के आइरहेको छ, सबमिट बटन आइरहेको छ। सबमिट बटन अहिले सिम्पली एउटा इनपुट टाइपमा सबमिट भनेर मात्र राख्यो भने सबमिट बटन आउँछ। अब अनि यो नेक्स्ट नेक्स्ट लाइनमा चाह्यो भने चाहिँ मैले बिआर युज गर्न सक्छु, अरू प्याडिङहरू युज गर्न सक्छु होइन। यो युज गऱ्यो भने चाहिँ ओके ल यस्तो आएको छ, ठिक छ। अब यहाँ के गरेछ भने मैले अहिले जे पनि भर्न जतिसुकै यो पनि भर्न मिलेर जति लेन्थ पनि भर्न मिलिरहेको छ, सिमिलर टु यो लास्ट नेम पनि जति पनि मैले भर्न मिलिरहेको छ, ठिक छ। अब मैले यसलाई के गर्न सक्छु भने लिमिट गर्न सक्छु होइन, लिमिट गर्न सक्छु। लिमिट भनेको चाहिँ कति राख्ने, मिनिमम कति हुनु पर्यो, म्याक्सिमम कति हुनु पर्यो भनेर मैले के गर्न सक्छु यसमा राख्न सक्छु। मिनिमम कति हुनु पर्यो र म्याक्सिमम कति हुनु पर्यो भनेर मैले राख्न सक्छु। भनेपछि कता गयो, मैले यहाँ डिफाइन गरिदिन्छु maximum length, max length, max length कति राख्ने त ल। अहिले मैले 5वटा क्यारेक्टर मात्र मैले डिफाइन गर्न लागेँ है त। साइड बाई साइड ओपन गरेर गरौँ भने अलिक देख्न सजिलो हुन्छ ल। यसलाई चाहिँ यता यता राखौँ अनि हाम्रो यसलाई चाहिँ यता राखौँ ल। ओके ल, अब हेर है, अब मैले चाहिँ 5वटा क्यारेक्टर डिफाइन गरेँ भने अब यसले मलाई चाहिँ जम्मा 1 2 3 4 5 ल, योभन्दा बढी क्यारेक्टर टाइप गर्न दिएन होइन, यो क्यारेक्टरहरू टाइप गर्न दिएन। ओके, यो भइहाल्यो। अब मैले एउटा अझ यसमा के पनि बनाउन लाग्यो भने मैले यही कपी गरेँ होइन, लास्ट नेमलाई मैले कपी गरेर मैले के गर्न लाग्यो भने यसमा युजर नेम र पासवर्डवाला गर्न लाग्यो, ठिक छ। कन्ट्रोल भी, यो लास्ट नेमको ठाउँमा चाहिँ मैले के राख्छु, युजर नेम, ठिक छ। त्यसपछि मैले अगेन यसलाई बिआर युज गरिदिन्छु होइन, अनि अर्को मलाई युजर नेम र पासवर्ड पनि राखिदिन्छु, पासवर्ड है, PASSWORD, okay है त। ल, यिनीहरू के आइरहेको छ अलि, यिनीहरूलाई पनि मैले ब्रेक लाइन युज गरेर चाहिँ युज गरेँ। अब ब्रेक लाइन भन्दा पनि प्याडिङ युज गरेँ, अहिले मैले सिम्पली ब्रेक लाइनबाट युज गरेँ है त। यो भयो। ल, युजर नेममा अझ एउटा ब्रेक लाइन दिएँ मैले, अहिले सिम्पली ब्रेक लाइनबाट गरिरहेको छु होइन, त्यही भएर कस्तो अलिक नराम्रो जस्तो आइरहेको छ होइन, यिनीहरू एकै ठाउँमा आइरहेको छ। यसमा पनि अझ एउटा ब्रेक लाइन दिउँ, बिआर, ल ओके। ल हेर, यस्तो एउटा के भयो फर्म जस्तो। अब यो यसको यो लेभलहरू मिलिरहेको छैन, तिमीहरूले यसलाई प्याडिङ गरेर अलाइनमेन्ट गरेर स्टाइल सिट युज गरेर यसलाई मिलाउन सक्छौ। अरू यसलाई सिम्पली सबैलाई टेबलभित्र राखे पनि मिलिहाल्छ, त्यसलाई अहिले हामीले हेर्नु पर्ने। मैले यहाँ के गर्न लागेको छु भने अब मैले यसको म्याक्सिमम लेन्थ कति भयो, 5 बनाइदिएँ होइन। अब मैले यहाँ के गर्न लागेँ भने एउटा अटो कम्प्लिट भन्ने छ हामीसँग होइन। अटो कम्प्लिटले के गर्छ भने अटो कम्प्लिट, ओके, अटो कम्प्लिटले भन्ने छ, अटो कम्प्लिट अन र अफ भन्ने हुन्छ है। अब यो मैले अहिले अफ गरेँ है त, एकछिन अफ गरेँ। मैले यहाँ कुनै भ्यालु हाल्छु, सपोज मैले चाहिँ फर्स्ट नेम सीमान्त हालेँ होइन, MANTA, त्यसपछि लास्ट नेम चाहिँ KASAJU भयो होइन। युजर नेम त 1234 जे पाए त्यही राख्दै, पासवर्ड पनि सिम्पल 1234 राख्दै। अब पासवर्ड यहाँ के भइरहेछ, पासवर्डको टाइप चाहिँ मैले चेन्ज गर्नु पऱ्यो, नत्र त यो टेक्स्ट फर्ममा देखेको छ। पासवर्डको टाइप चाहिँ तिम्रो के हुनु पऱ्यो, PASSWORD password हुनु पऱ्यो है। अनि बल्ल यो फेरि मैले नाम भर्छु है त, SIMAN, मेरो ठ्याक्कै नाम हुने गरी राखिदिउँ न 7 ल, ओके, SIMANTA, त्यसपछि लास्ट नेम एउटा KASAJU होइन, युजर नेम ऱ्यान्डम 1234 अनि पासवर्ड पनि ऱ्यान्डम 1234 ल ओके, यो भइरहेछ है। अब तिमीहरूले यहाँ के देखिरहेको छौ, मैले अटो कम्प्लिट अहिले अफ गरिरहेको छु ओके। अब मैले अटो कम्प्लिट अन गर्दाखेरि चाहिँ के हुन्छ भनेर होइन, अटो कम्प्लिटलाई मैले अन गरेँ भने ल अब मैले कुनै भ्यालु हाल्छु, यहाँ अहिले देखिरहेको छैन है तिमीहरूले, यहाँ अहिले यसरी लाँदाखेरि तिमीहरूले के डिफ्रेन्स पाउँछौ हेर है। यहाँ मैले लाँदाखेरि केही पनि स्लो, यो गर्दाखेरि केही पनि भइरहेको छैन। मैले एउटा भ्यालु हाल्छु, लास्ट नेम यो हालिदिन्छु, युजर नेम 1234 हालिदिन्छु, पासवर्डलाई ल जे पाए त्यही 1234 हालिदिएँ ओके। ठिक छ, मैले यसलाई सबमिट गरेँ। सबमिट गरेँ भने केही पनि पुग्दैन यो होइन, किनकि मैले यसको एक्सन डिफाइन गरेको छैन ओके। ल अब मैले यसलाई रिफ्रेस गरेँ, एकताल रिफ्रेस गरेँ, अटो कम्प्लिट अन छ नि होइन। ओके ल, अब तिम्रो यहाँ जेनरली के हुन्छ भने अटो कम्प्लिटले चाहिँ के गर्छ भने तिम्रो यो के अरे के भन्छ अरे ब्राउजरले चाहिँ अब के गर्छ, कहाँ खोले होइन, यहाँ जाँदाखेरि चाहिँ के हुन्छ भने तिमीले पहिला के फिल गर्यो होइन त्यो कुरा यसले सो गरिदिन्छ क्या यसले होइन। अटो कम्प्लिट अन गरेर अटो कम्प्लिट अफ गर्दाखेरि चाहिँ अटो कम्प्लिट अफ गर्दा चाहिँ तिमीले पहिला के फिल गर्यो त्यो चाहिँ सो हुँदैन होइन। यो अटो कम्प्लिट अन गर्दा चाहिँ तिम्रो के हुन्छ, पहिला तिमीले के फिल गर्यो भन्ने कुरा पनि यसले के गर्छ यहाँ सो गरिदिन्छ। त्यतिको लागि अटो कम्प्लिट चाहिँ है। यो अफ गरे पनि हुन्छ, अन गरे पनि हुन्छ। अफ गऱ्यो भने तिम्रो पहिला तिमीले के के भ्यालुजहरू हाल्यो होइन त्यो कुरा चाहिँ यहाँ सो हुँदैन होइन, यहाँ कुरा चाहिँ सो हुँदैन होइन। मैले यो दुईवटा मात्र हालेँ त यो ओके, यसलाई चाहिँ मैले सबमिट गरेँ। अब सबमिट गर्दाखेरि यो कहाँ पुगेको छैन यसलाई होइन, यो यसलाई यहीँ नै छ। ल यसले मेरो किन दिएन त यहाँ अहिले पखाइ, यस अटो कम्प्लिट त मैले अन गराएको छु नि होइन। यसको मैले एक्सनहरू पनि डिफाइन गर्न सक्छु एकैछिन। ल मैले एक्सन भनेर होइन, एक्सनमा चाहिँ मैले के गर्न लागेको छु भने एक्सनमा सिम्पली एउटा एचटिएमएलमा अहिले चाहिँ मैले पिएचपी युज गर्नुभन्दा पनि मैले चाहिँ अहिले सिम्पली एउटा एक्सनमा चाहिँ के गर्न लागेको छु, एउटा एचटिएमएल डकुमेन्टमै खोल्ने बनाइदिन लागेको छु है त। एक्सनमा चाहिँ मैले सिम्पली एउटा एचटिएमएल डकुमेन्टमै खोल्ने बनाइदिन सक्छु तिमीहरू होइन। नत्र एक्सनमा सिम्पली ल एउटा मैले के बनाइदिएँ भने मैले एउटा नयाँ एउटा बनाउँछु है त, सिम्पल एउटा नयाँ फाइल बनाउँछु जसको नाम चाहिँ मैले के राख्छु, जे पाइ पनि राखिदिन्छु। ल के राखौँ, open.html भनेर मैले राखेको छु त, open.html। Okay, अब मैले यहाँ त्यही डिफाइन गर्नु पऱ्यो। अनि यसमा चाहिँ मैले के गर्दैछु भने यसमा चाहिँ ओके बडीभित्र यो हेडिङभित्र होइन, हेडिङभित्र के गर्नु लागेको छ भने you visited Nepal भनेर राखिदिनु यसलाई, नेपालमा त किनकि त्यहाँ सबमिट गरेपछि होइन यो यस्तो राख्नु न, your form is submitted। ल ओके, यो राखेँ है त मैले। अब कहाँ गयो फर्म, यहाँ छ होइन। अब मैले यहाँ चाहिँ के गरेँ एक्सन अहिले अब जेनरली त यहाँ स्क्रिप्टिङ राख्नुपर्ने, अब काम कसरी गर्छ भनेर अब यहाँ के राखिदिएँ भने मैले भर्खर बनाएको ओपन होइन, open.html राखेँ होइन, यसलाई मैले ओपन गरेँ। अब मैले ऱ्यान्डम अब SIMANTA राख्छु होइन, लास्ट नेम चाहिँ कसजु राख्छु होइन, युजर नेम चाहिँ 1234 राख्छु, अब पासवर्ड पनि अहिले 1234 नै राखेँ होइन, 1234 राखेँ, सबमिट गरेँ है त। खै त यो त्यसमा खोल्नु पर्ने। ओके ल, यो म अहिले कहाँ लिङ्क गरिरहेको छु म होइन, यो open.html generally यहाँ स्क्रिप्टिङ हुन्छ अहिले त होइन, तिमीहरू बुझ्न सजिलो होस् भनेर चाहिँ यहाँ राखिदिएको छ है। ओके, अब यो भयो होइन, मैले यसलाई ब्याक गरेँ। ओके, मैले यसलाई ब्याक गरेर फेरि रिफ्रेस गरौँ है, त्यो रिफ्रेस गरौँ। अब हेर फेरि अटो कम्प्लिट अनै छ नि होइन, अटो कम्प्लिट अन छ। ओके, अटो कम्प्लिट यहाँ जेनरली यो हुन्छ क्या तिम्रो यो के अरे के भन्छ अरे यहाँ तिमीले के के भ्यालु हाल्यो होइन, त्यो भ्यालुजहरू चाहिँ के हुन्छ यसले आफै सो गरिदिन्छ क्या यहाँ चाहिँ होइन, के के भ्यालुजहरू पहिला हाल्यो त्यो के के सबमिट गर्यो भन्ने कुरा चाहिँ त्यसले आफै सो गरिदिन्छ है। ठिक छ, तिमीहरूकोमा हुन्छ होला यो, यहाँ मेरो किन सो गरिरहेको छैन अटो कम्प्लिट अन चाहिँ होइन। ठिक छ, यहाँ तिमीहरूले पढ्न सक्छौ होइन। The user must explicitly enter a value into each field for every use or the document होइन। यहाँ चाहिँ अफ गऱ्यो भने चाहिँ म्यानुअली आफै हाल्नु पऱ्यो। अब मैले जति बेला सीमा लेख्नु पऱ्यो सबै टाइप गर्नु पऱ्यो क्या होइन। तर यहाँ तिमीहरूको यो हुन्छ नि के अरे मलाई अब अर्कोचोटि पनि मेरै नाम चाहियो भने चाहिँ मैले त्यहीँबाट युज गर्न सक्छु है। यो भयो, ठिक छ। तिमीहरूकोमा रन गरेर हेर्न सक्छौ, ठिक छ, यहाँसम्म ठिक छ?
Yes sir.
Okay, so मैले अब यहाँ एउटा यो के अरे मेथड पनि युज गरेँ, मेथड पनि अप्लाई गरेँ त मैले यसलाई यो अटो कम्प्लिट अफ गरेँ, तिमीहरूको हुन्छ होला। मेरो यहाँ चाहिँ मेथड एउटा होइन, मेथडमा मैले के राखेँ भने अब के गर्ने, गेट गर्ने, पोस्ट गर्ने होइन। मैले गेट गरेँ, ल गेट गरेँ त। गेट गर्दाखेरि के हुन्छ, सिम्पली मैले सीमान्त दिएँ, त्यसपछि केएसजेयु दिएँ, ल वान, ल यति मात्र दिएँ त। अब तिमीहरूले हेऱ्यो भने अब यो त open.html गइरहेछ, यो 1234, पासवर्ड पनि 1234, ल सबमिट गऱ्यो भने तिमीहरूको चाहिँ यहाँ के हुन्छ भने तिमीहरूले यहाँ के सबमिट गर्यो भन्ने कुरा अलङ विथ त्यो नेम र पासवर्ड के अरे नेम भन्दा फर्स्ट नेम र लास्ट नेम पनि यो अलङ विथ त्योसँग जान्छ यदि तिमीहरूको मेथड गेट छ भने होइन।
अलङ विथ तिम्रोको यो यहाँ हेऱ्यो भने तिमीहरूको अलङ विथ त्यो नाम र पासवर्ड पनि, के अरे, फर्स्ट नेम र लास्ट नेम पनि जान्छ हो। तर यो पोस्ट गऱ्यो भने चाहिँ त्यो कुरा चाहिँ सर्भरमा सिधै जाने भएर युआरएलमा तिम्रो त्यो ट्यागहरूमा देख्ने, त्यही भएर अलिकति सेक्योर मानिन्छ क्या। अब यो जेनरली यो मेथडको कुरा, एक्सनको कुरा त हामी स्क्रिप्टिङ गर्दाखेरि अलिकति बढी युज गर्छौँ होइन। त्यही भएर मैले चाहिँ अहिले सिम्पली फर्म मात्र डिजाइन गर्न लागेको, यसलाई मैले केही पनि राखेँ त्यहाँ। एक्सन, यो एक्सन चाहिँ एउटा राखिदिउँ होइन, एचटिएमएलमा खोल्नेलाई यसलाई हटाइदिएँ त। ओके, सो सिम्पल अहिले यति भयो है। ल, अब यहाँ के भइरहेछ भने मैले यसलाई रिफ्रेस गर्दाखेरि यो के हुन्छ, एभ्री टाइम जान्छ। अब मैले यसलाई के बाई डिफल्ट कुनै भ्यालु दिन मन लाग्यो भने मैले के गर्न सक्छु भने बाई डिफल्ट भ्यालु दिनलाई के गर्न सक्छु यहाँ? यहाँ मैले बाई डिफल्ट भ्यालु दिनलाई कसैलाई थाहा छ यहाँ के गर्नुपर्छ?
भ्यालु इक्वल्स टु गरेर।
मैले अस्ति भनेको थिएँ है यो तिमीलाई।
Value equals to first name.
Okay, value भनेर मैले के राख्ने त्यो भ्यालुमा?
हजुर सर।
मैले बाई डिफल्ट चाहिँ सीमान्त हुनु पऱ्यो त्यहाँ होइन, भ्यालु मैले त्यहाँ बाई डिफल्ट चाहिँ सीमान्त हुनु पऱ्यो होइन। अनि मेरो चाहिँ लास्ट नेममा चाहिँ बाई डिफल्ट के हुनु पऱ्यो, कसजु हुनु पऱ्यो। ल, यहाँ चाहिँ केएसएजे ल, यो भयो भने के हुन्छ, अब यो बाई डिफल्ट यही हुन्छ। अब मैले यसलाई चाहिँ एडिट गर्न मिल्छ पछि होइन, फर्दर यो जतिसुकै रिफ्रेस गरेँ नि अब यो बाई डिफल्ट यही नै आइरहन्छ। मैले अब यसलाई के पनि गर्नु मलाई मिल्ने बनाउँछु, रिड ओन्ली पनि गराउनु मिल्ने बनाइन्छु होइन, सो that मैले अब यो सीमा रिड मात्र गर्नु मिल्छ, मैले यसलाई एडिट गर्न मिलेन होइन। मैले यसलाई सेलेक्ट गरेर ल हेरेँ, सेलेक्ट गरेर उडाउनु खोजे पनि यसलाई यो जाँदैन होइन, रिड ओन्ली भयो है। अब अर्को हुन्छ, यसलाई चाहिँ मैले रिड ओन्ली नगरिकन यसलाई चाहिँ मैले के अरे भन्छ डिसेबल भन्ने पनि हुन्छ। डिसेबल गरे पनि अलिकति यसको फर्म चाहिँ अलिकति अर्कै चेन्ज हुन्छ। अनि बाई डिफल्ट जे हुनुपर्ने त्यस्तोलाई चाहिँ हामीले यस्तो डिसेबलहरू युज गर्न सक्छौँ होइन। अनि अर्को हुन्छ प्लेस होल्डर भन्ने पनि हुन्छ होइन, प्लेस होल्डर। अब प्लेस होल्डर चाहिँ मैले चाहिँ ल यो युजर नेममा अलिकति राख्थेँ होइन। प्लेस होल्डर भन्ने कुरा जेनरल चाहिँ कस्तो हुन्छ भने प्याटर्न कस्तो हुन्छ होइन, मैले यहाँ भर्नुपर्ने चाहिँ कस्तो हो। अब सपोज मलाई पासवर्ड चाहिँ सबै के अरे के हुनु पऱ्यो अरे, नम्बरवाला हुनु पऱ्यो अरे होइन। मलाई पासवर्ड चाहिँ सबै नम्बरवाला हुनु पऱ्यो भने मैले के गर्छु भने प्लेस होल्डरमा मैले के राख्न सक्छु, ल 1 2 3 त्यसपछि 4 5 6 अनि 7 8 9 यस्तो यस्तो खाले राख्यो भने के हुन्छ ल हेर। पासवर्ड चाहिँ तिमीले के हाल्नुपर्ने रहेछ, यस्तो यस्तो फर्ममा हाल्नुपर्ने रहेछ भन्ने यसले के दिन्छ मलाई अलिकति हल्का नलेज दिने भयो बढी होइन। सो यो रिड ओन्ली, यो डिस्प्लेड होइन, अनि यो हिडनहरू हुन्छ। अनि यो प्लेस होल्डरले चाहिँ के गर्न सक्छ हाम्रो यहाँ प्याटर्न कस्तो राख्ने होइन, यो चाहिँ हिन्ट जस्तो स्मल हिन्ट भनौँ न, जेनरली स्मल हिन्ट चाहिँ दिने काम गर्छ यसले है त। ओके, सो मुभिङ अन होइन, हामी चाहिँ यो पढिरहेको थियौँ है। ओके, यसको अब एट्रिब्युटहरू हेऱ्यो भने हामीले के के युज गर्यो, टाइप युज गर्यो। टाइप भन्ने कुरा इनपुट टाइपको अब डिफ्रेन्ट टाइपहरू हुन्छ। नेम पनि युज गर्न मिल्छ। नेम भन्ने कुरा जेनरली सर्भरको लागि रिकगनाइज गर्नलाई होइन, त्यो डिस्प्लेमा त सो हुँदैन। सपोज मैले यहाँ कुनै एउटा नेम दिएँ भने होइन, मैले कुनै एउटा नेम दिएँ भने यहाँ केही पनि इफेक्ट हुँदैन होइन। नेम भनेको ल यहाँ नेम भनेको चाहिँ मैले के दिएँ भन्दा नेम भनेको चाहिँ मैले ल F name or first name, FIR first name दिएँ ल। ओके, यहाँ चाहिँ डिस्प्लेमा चाहिँ केही पनि भइरहेको छैन। मैले यसलाई सबमिट गरेँ भने होइन के हुन्छ, यता उता गएर ओपन हुन्छ ल हेर, हेर यहाँ हेर है अघि ल हेर, अघि मैले भनेको थिएँ नि गेट नेम र पोस्ट नेम भनेको थिएँ नि होइन। तिम्रो मैले केही पनि दिएको छैन यहाँ होइन, कहाँ गयो ल हेर, मैले बाई डिफल्ट केही पनि दिएको छैन। सो यसले के फलो गरिरहेछ, के अरे मेथड के फलो गरिरहेछ, गेट फलो गरिरहेछ। सो that तिम्रो यहाँ भिजिबल भइरहेछ क्या, तिमीले क्लिक गर्नु तिम्रो यहाँ भिजिबल हुन्छ। बट मैले यसलाई पोस्ट गरेँ भने होइन, ओके मैले यहाँ चाहिँ मेथडमा होइन, मेथडमा मैले पोस्ट गरेँ भने, ओके पोस्ट गरेँ भने चाहिँ के हुन्छ है त, यसलाई यता ओपन गर्नु पऱ्यो। अब मैले यसलाई सबमिट मात्र गरेँ है त, खै त यो, ओके यो भयो, रिफ्रेस गरौँ, सीमान्त कसो अब यो ल हेर पोस्ट गर्दाखेरि चाहिँ के हुन्छ, के भयो लिङ्क गर्न भ्याएन। पोस्ट गर्दा चाहिँ जस त्यहाँ आउँदैन भन्न बुझ न होइन, यहाँ आउँदैन हाम्रो यो होइन, यहाँ पोस्ट गर्दा चाहिँ यो यहाँ आउँदैन है। त्यति भएर सर्भरसँग यो कम्युनिकेट हुनु पऱ्यो। यो सर्भरमा यो अलिक काम गरेको छैन होइन, हामीले सर्भरमा केही युजै गरेका छैन। सो त्यहाँ यति बुझे हुन्छ है। यो पोस्ट गर्दा चाहिँ तिम्रो यहाँ त्यो इन्फर्मेसनहरू सो हुँदैन, सेक्योर हुन्छ। गेट गर्दा चाहिँ त्यहाँ इन्फर्मेसन सो हुन्छ भनेर बुझ्यो हुन्छ है। सो मुभिङ अन होइन, हाम्रो अरू छ जस्तो यो साइज भन्छ। साइज भनेको त त्यो भित्रको यो के अरे के भन्छ त्यसलाई, टेक्स्टहरूलाई कत्रो साइज दिने, म्याक्सिमम लेन्थ कति राख्ने, मिनिमम लेन्थ कति राख्ने, त्यो पनि मैले अघि भनिहालेँ होइन। त्यसपछि रिड ओन्ली अनि रिक्वायर्ड पनि गर्न मिल्छ। रिक्वायर पनि मैले भन्न बिर्सेँ यहाँ होइन। रिक्वायर्डमा कस्तो हुन्छ भने सपोज कहिले कहिले के हुन्छ भने हामीले चाहिँ कुनै कुनै फिल्डहरू चाहिँ यत्तिकै स्किप गर्न खोजिरहेको हुन्छ। अब मैले यहाँ चाहिँ के गर्न लाग्यो भने मेरो चाहिँ फर्स्ट नेम चाहिँ दिनै पर्ने बनाउनु लाग्यो त, म्यान्डेटरी बनाएर ल्याइदिएँ भने यसलाई फर्स्ट नेमलाई चाहिँ मैले म्यान्डेटरी बनाएर मैले रिक्वायर भनेर हालिदिन्छु है। रिक्वायर्ड हेरेर रोल छ, यो छ, रिक्वायर्ड भनेर हाल्यो भने सो मैले अब यसलाई चाहिँ हुन्छ नि यसलाई स्किप, यसलाई खाली छोडेर होइन, यो एकछिन यो भ्यालु चाहिँ मैले हटाइदिएँ, यसलाई मैले हटाइदिएँ। ल अब मैले यो चाहिँ अब सबमिट गर्न या केही पनि नलेखेन सबमिट गर्न लाग्यो भने चाहिँ के हुन्छ, अहिले please fill out this field भनेको छ। सो it is के भइरहेछ, म्यान्डेटरी भइरहेछ है, यो फिल गर्नै पर्यो नत्र तिम्रो सबमिट हुँदैन भनिरहेको छ, ठिक छ। सो म्यान्डेटरी पनि बनाउन सकियो है। अर्को भनेको डिसेबल गर्न सकिन्छ, गराइहाल्यो। अब हिडन पनि गर्न सकिन्छ, केही पनि नदेखाउनलाई होइन, तिम्रो त्यहाँ के भन्छ अरे ब्राउजरमा केही पनि नदेखाउनलाई हामीले we can use hidden as well है। यहाँ चाहिँ सिम्पली गएर रिक्वायर्ड होइन हिडन राखिदियो भने HIDDEN hidden, ल यो राख्यो भने यो हिडन भयो है। अब जेनरली यस्तो फर्ममा हामीले हिडन युज गर्दैन होला होइन। ओके ल अब हाम्रो अर्को छ पासवर्ड होइन। अब पासवर्डमा कस्तो हुन्छ भने अघि देखिहाल्यो, पासवर्डमा तिमीले के डिफाइन गर्छौ, पासवर्ड होइन, पासवर्ड र के डिफाइन गर्छौ, इनपुट टाइप चाहिँ तिम्रो पासवर्ड हुनु पर्यो, नेम भन्ने कुरा त अप्सनल हो क्या, दिए पनि हुन्छ नदिए पनि हुन्छ, तर तिम्रो इनपुट टाइप चाहिँ तिमीले पासवर्ड भनेर के गर्नु पर्यो, डिफाइन चाहिँ गर्नु पर्यो है। यो देखिहाल्यो। अब अर्को छ multiple line text input control है, मल्टिपल लाइन। अब मल्टिपल लाइन भन्ने बित्तिकै अब डिस्क्रिप्सनको कुराहरू आउँछ यसमा। जेनरली चाहिँ हामीले फिल गर्नुभन्दा पनि डिस्क्राइब गर्ने कुराहरू आउँछ होइन। सो यहाँ चाहिँ मैले के गरेँ भने एउटा टेक्स्ट रो, अब यहाँ तिमीले हेऱ्यो भने चाहिँ फर्मको डिस्क्रिप्सन डिफाइन गर्नु पऱ्यो भने चाहिँ होइन, फर्मभित्र चाहिँ मैले एउटा के राखेको छु डिस्क्रिप्सन भन्ने एउटा चाहिँ सिम्पल एउटा के अरे के टेक्स्ट राखिरहेको छु, अनि त्यसको टेक्स्ट एरियाको चाहिँ रो र कलम डिफाइन गरिरहेको छु। अनि त्यसमा हेर, यसमा हेरौँ है त के कस्तो हुन्छ। ठिकै छ, मैले यसैलाई कपी गरिदिए भइहाल्यो नि, यसैलाई मैले कपी गरेँ त। ल अब यसैमा अपडेट गर्दै जाऊँ है त। ओके ल यहाँ पछि नि एउटा ब्रेक लाइन युज गरौँ। अहिले मैले ब्रेक लाइन युज गरिरहेको छु, अलिकति राम्रो देखिँदैन त्यो भएर होइन। ओके ल अब तिमीहरूले हेऱ्यो भने यहाँ सर्टेन एउटा के आइरहेछ, डिस्क्रिप्सन आइरहेछ। I can resize them होइन, यसलाई मैले रिसाइज गर्न सक्छु होइन। बाई डिफल्ट जहाँ त्यहाँ जति भ्यालु दिएछ त्यति नै आउने भयो होइन। मैले कति दिएछ भन्दा यहाँ 50 र 5, 50 र 5 दिएको छ। सो यो इन्टर डिस्क्रिप्सन भनेर माथि आएको छ, अनि इन्टर डिस्क्रिप्सन here भनेर चाहिँ यो टेक्स्ट एरियाभित्र चाहिँ होइन हामीले यहाँ सब के अरे राखिरहेको छ है त, ठिक छ। त्यही भएर डिस्क्रिप्सन पनि लङ टेक्स्ट, जेनरली लङ टेक्स्टमा चाहिँ हामीले यसरी डिस्क्रिप्सनहरू एड गर्न सक्छौँ है। अब फर्दर अगाडि जाउँ होइन। अब फर्दर अगाडि अब जेनरली हामीले चाहिँ के अरे भ्यालिडेसन गर्नु सक्नुहुन्छ होइन। पासवर्ड कस्तो राख्ने होइन, यस्तो यस्तो राख्यो भने चाहिँ के अरे भ्यालिड हुने, यस्तो यस्तो राख्यो हुन्न भने चाहिँ इनभ्यालिड हुने। अब यसको प्याटर्नहरू धेरै नै छ है। मैले यहाँ केही दुई चारवटा प्याटर्नहरू यहाँ राखिरहेको छु होइन। सपोज मेरो पासवर्डको प्याटर्न चाहिँ कस्तो हुनु पऱ्यो भने स्टार्टिङ विथ चाहिँ के हुनु पऱ्यो होइन, user name should only contain lower case letter होइन। यहाँ चाहिँ के भन्दा छ ए टु जेड भन्दा छ, ए टु जेड भन्दा छ होइन। मैले यो प्याटर्नलाई एकछिन कपी गरेँ त, यो धेरै छ है यस्तो प्याटर्नहरू है। यो प्याटर्नले के गर्छ भने होइन, मलाई प्याटर्नले के गर्छ, पासवर्ड कता गयो, पासवर्ड ल मैले यसलाई प्लेस होल्डर हटाएँ। प्याटर्नले के गर्छ भने मैले ए टु जेड भनेको छ मेरो वर्ड। अब मलाई क्यापिटल पनि चाहियो भने मैले अब यसैमा यही स्क्वायर ब्राकेट पछि फेरि क्यापिटल ए टु जेड, यसले चाहिँ के दिन्छ भने रेन्ज डिफाइन गरिरहेको छ क्या। मेरो चाहिँ ए टु जेडसम्म हुन पाइयो, ए टु जेड भनेको छ, तर के छ सबै स्मल लेटर छ, सबै लोवर केस हुनुपर्ने रहेछ। अनि भ्यालु चाहिँ के हुनुपर्छ, 1 देखि 15सम्म हुनुपर्ने रहेछ, एउटा प्याटर्न दिएको मात्र हो। अब मैले यहाँ पासवर्ड हेर्न लायो भने होइन, मैले पासवर्ड हेर्न थालेँ भने मैले सपोज ल एकैछिन ल मैले यहाँ यसलाई टेक्स्ट राखेँ भने त फेरि त्यो भइहाल्छ। मैले यहाँ चाहिँ ए अनि क्यापिटल ए ए ए राख्न खोज्यो भने चाहिँ यसले मलाई के भन्छ, खै त यसले पप आउट यहाँ म्यासेज पनि दिन सकिन्छ है, हामीले एउटा इरर म्यासेज पनि दिन सकिन्छ यो हाल भनेर। ल हेर, प्लिज म्याच the request, अब बाई डिफल्ट त यही आउँछ होइन, please match the requested format भनेर आएको छ। Please match the requested format. अब हामीले यहाँ एडिट पनि गर्न मिल्छ होइन, केही अरू इन्फर्मेसनहरू पनि दिन सक्छ। मैले चाहिँ यहाँ के गरिरहेको छु भने क्यापिटलहरू भ्यालु पनि दिइरहेको छु होइन, क्यापिटल भ्यालु पनि दिइरहेको छु, सो that यसले म्याच भएन भन्छ है। अब मैले सबै स्मल हालेर ABCD हालेर मैले सबमिट गर्न सक्छु होइन, यो त सबमिट भइहाल्यो। तर मैले यसलाई चाहिँ होइन, मैले चाहिँ यसलाई यो पोस्ट चाहिँ मैले हटाइदिएँ, मैले चाहिँ यसलाई ल A capital A capital B capital C capital D हाल्यो भने के हुन्छ? ल please match the requested format भनेको छ। सो हामीले यस्तो प्याटर्नहरू पनि दिएर चाहिँ के गर्न सक्छ, पासवर्डलाई चाहिँ भ्यालिडेट गर्न सकिन्छ। अब फोन नम्बरहरूमा चाहिँ हुन्छ नि के अरे न्युमेरिक भ्यालु मात्र हाल्ने हो कि होइन, धेरै यस्तो कुराहरू छ प्याटर्न। अब अर्को प्याटर्न हेर्न सक्छौ तिमीहरूले होइन, यहाँ हेर्न सक्छौ। यसले चाहिँ के भन्छ भने अगाडिबाट हेर, यहाँ यस्तो प्याटर्नहरू छ, ठिक छ, जसमा चाहिँ मिनिमम क्यारेक्टर 4 हो, यो पछाडिकोले रेन्ज दिइरहेको छ। मिनिमम क्यारेक्टर 4, म्याक्सिमम क्यारेक्टर 24 होइन, मिनिमम क्यारेक्टर 4, म्याक्सिमम क्यारेक्टर 24। त्यसपछि के हुनसक्छ भने मेरो एदेखि जेडसम्म पनि हुनसक्छ। सुरुमा एदेखि जेड स्मल लोवर केस आउनुपर्ने रहेछ होइन, त्यसपछि क्यापिटल के अरे बिचमा जे आए पनि हुँदो रहेछ होइन, यो जेड यो भएछ, अनि फेरि अप्पर केसहरू आउनुपर्ने रहेछ। अरू सुरुमा लोवर केस आएदेखि जे पनि आए पनि हुँदो रहेछ भनेर यस्तो प्याटर्न छ, ठिक छ। अब यहाँ फेरि अर्को प्याटर्न छ होइन, अनि यो यहाँ फेरि अर्को प्याटर्न छ, ठिक छ। कन्ट्री कोडहरूको लागि प्याटर्न छ, कन्ट्री कोडको चाहिँ के हुनु, फर्स्ट लेटर चाहिँ क्यापिटल, त्यसपछि अरू कुनै सबै अक्षर चाहिँ अल्फाबेटमा हुनुपर्छ, यस्तो प्याटर्न छ होइन। अब यो प्याटर्न हेऱ्यो भने तिमीले चाहिँ 8वटा क्यारेक्टर हाल्नै पर्ने प्याटर्न छ। सो यस्तो प्याटर्नहरू धेरै धेरै छ, धेरै खाले प्याटर्न छ होइन, not only यति मात्र छैन, यस्तो धेरै नै जस्तो आफूलाई रिक्वायरमेन्ट अनुसार चाहिँ यस्तो प्याटर्नहरू राख्न सक्छौँ है। ल मैले चाहिँ एउटा इक्जाम्पल दिएछु, user should not only contain lower case letter होइन, only contain lower case letter. यहाँ चाहिँ मैले अप्पर केस हाल्यो भने चाहिँ यसले मलाई यो दिन सकिन्छ क्या, टाइटल भन्ने हुन्छ होइन। तिमीले चाहिँ होइन यसलाई मैले एकछिन कपी गरेर यो प्याटर्नभित्र चाहिँ टाइटल तिमीले हाल्यो भने चाहिँ के हुन्छ, त्यहाँ एक्स्ट्रा म्यासेज दिन्छ। बाई डिफल्ट त के दिन्छ तिमीले हेरिहाल्यो होइन, बाई डिफल्ट तिमीले के दिन्छ हेरिहाल्यो। अब मैले यहाँ यो राख्यो भने चाहिँ लोवर केस राख्यो भने चाहिँ यही टाइटल दिने भयो यसले मलाई है। ल एउटा यो एरो बढी आएछ, ल मैले यसलाई चाहिँ ABCD भनेर यसरी राखेँ भने user name should only contain lower case letter होइन, एक्जाम्पल सीमान्त भनेर आएको छ होइन। सो यहाँ के देखेर आयो भने तिमीहरूले चाहिँ मैले टाइटल राखेँ भने चाहिँ अब आफ्नै अनुसारको इरर म्यासेजहरू अरू के दिन पप आउट गर्न सक्दो रहेछ है त। सो मुभिङ अन होइन, यो प्याटर्नको कुराहरू भइहाल्यो होइन। सो यसमा पासवर्डमा पनि के के गर्न सकिन्छ भने सेम यताको जस्तो हुन्छ, टाइपहरू भइहाल्छ होइन। अनि के के हुन्छ अरू भ्यालुजहरू हुनसक्छ, पासवर्डमा पनि भ्यालुजहरू हुनसक्छ होइन, साइजहरू हुनसक्छ, प्लेस होल्डरहरू हुनसक्छ, म्याक्सिमम लेन्थ, मिनिमम लेन्थ, यो सबैमा काम लाग्ने कुरा हो कि यो जुन चाहिँ यो इनपुट ट्यागभित्रको कुरा हो, त्यही भएर सबै फिल्डहरूमा काम लाग्छ है। ओके, सो टेक्स्ट एरियाको कुरा आयो। अब टेक्स्ट एरिया जेनरली अघि देखाइहालेँ होइन, डिस्क्रिप्सनको लागि अरू मल्टिपल लाइनको लागि होइन, जसमा चाहिँ हामीले रोजको भ्यालु, कलम्सको भ्यालुजहरू चाहिँ कति कति दिने भनेर त्यहाँ राख्न सकिन्छ। ओके, अब हामीले चाहिँ अहिलेसम्म के गर्यो भने विदाउट लेबल काम गरेछ होइन। हामीले चाहिँ सिम्पल त्यो हुन्छ नि त्यसलाई टेक्स्ट फिल्डको रूपमा चाहिँ अरू सिम्पली फर्मभित्र राखेर त्यसलाई चाहिँ विदाउट लेबलको काम गरेछ। But it's better to use label होइन, लेबल युज गरेर चाहिँ फर्म बनाउनु एकदम राम्रो मानिन्छ होइन। अरू डिआइबीहरू युज गरेर अरू त्यो फर्मभित्र टेबल राखेर पनि हामीले चाहिँ फर्म बनाउन सकिन्छ। सिम्पल टेबल मात्र युज गरेर पनि होइन, we can use के अरे डिफाइन फर्म हो। अब it is consider better to have label in form as it makes the code parser browser user friendly. Okay, so label बनायो भने के हुन्छ भने यो चाहिँ यो लेबल हो, यो चाहिँ यो लेबल हो अनि हामीले लेबलको नाम पनि दिन्छौँ होइन, लेबलको नाम पनि दिन्छौँ। लेबल फर what, फर्स्ट नेमको लागि लेबल छ, लास्ट नेमको लागि लेबल छ। लेबल भने यो कुरा चाहिँ के हुन्छ भने ब्राउजरलाई पास गर्न होइन, ब्राउजरलाई इन्टरप्रेट गर्न चाहिँ के हुन्छ, उसलाई चाहिँ सजिलो हुन्छ। So that label is better to use होइन। नोटमा लेखेको छ it is good to use label tag with the form although it is optional. अघि देखिहाल्यो, नलेखे पनि काम त बन्दो रहेछ नि होइन, काम त हुँदो रहेछ। But if you will use it, then it will provide a focus whenever you will tap or click on label tag. It is more worthy with touch screen. Touch screen हरूमा चाहिँ जेनरली यो के हुन्छ, बढी काम लाग्न सक्दो रहेछ है त। अब तिमीले के गर्नु पर्यो, तिमीले यो इनपुट त सेम नै हो, यति त त्यही गरे हो होइन, यो input for first name, input type for last name त सेम नै हो। तिमीहरूले के गर्नु पर्यो भने यहाँ चाहिँ लेबल भनेर एउटा डिफाइन गर्नु पर्यो, तर आइडी पनि एउटा डिफाइन गर्नु पर्यो होइन। आइडी मैले यसलाई एकैछिन यसलाई मैले यसलाई एकैछिन कपी गरेँ त, यसले अब फेरि दिन्छ दिँदैन। मैले के गर्न लाग्यो भने मैले यहाँ सबै हटाएँ, यसलाई सबैलाई हटाएँ।
अब यसलाई चाहिँ मैले लेबलबाट बनाएर ल्याएको छु। ल, तिमीले के गर्नु पऱ्यो भने तिमीले यति त काम अघि गरे हो क्या, यो आइडी बाहेक यति काम त गरे। अब लेबल भनेर के राख्नु पऱ्यो भने होइन, जुन चाहिँ अघि हामीले विदाउट लेबल दिएको थियो नि, त्यो फर्स्ट नेम र लेबल त्यो के अरे लास्ट नेमलाई चाहिँ यो फर्मभित्र सिम्पली राखिदिइरहेको थियो होइन, काम गरिरहेको थियो। अब तिमीले त्यो लेबल नदिकन काम पनि गर्न सक्दो रहेछौ, त्यही भएर label is optional but it's better to use label होइन। सो यहाँ के गर्ला हामीले label for what, label for passport हो कि लेबल फर फर्स्ट नेम हो कि लेबल जे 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 कुरा जसको लागि तिमीले टेक्स्ट फिल्ड डिजाइन गर्दैछौ त्यसको चाहिँ लेबल डिफाइन गर्नु पऱ्यो है। लेबल फर what, first नेमको लागि लेबल बनाएर छ भने लेबल फर फर्स्ट नेम, अनि यहाँभित्र के लेबल राख्ने त्यही फर्स्ट नेम भनेर राखेको छ अहिले हो। अनि यो जे भयो लेबल फर जेसको लागि बनाएको छ, अनि हामीले आइडी चाहिँ के गर्नु पऱ्यो त्यही डिफाइन गर्नु पऱ्यो है, आइडी दिनु पऱ्यो। अब नेम भन्ने कुरा त यो त अप्सनल भयो, दिए पनि हुन्छ नभए पनि हुन्छ, so ID must be included होइन, आइडी त दिनु पऱ्यो। अब मैले यसलाई रन गरेँ भने पनि आउने त त्यही नै हो होइन, आउने त त्यही नै हो, फर्स्ट नेम र लास्ट नेम नै आउँछ, ठिक छ, यसरी आउने भयो है। अब तिमीलाई सिङ्गल लाइनमा चाहियो भने चाहिँ यो बिआर हटाइदिए भयो, लेभलले चाहिँ अलिकति राम्रो वेल फर्म होइन। मैले यसलाई बिआरलाई ल ठिकै छ, अहिले नेक्स्ट लाइनमा चाहियो मलाई, ओके है। सो लेबल बनाएर युज गर्दा चाहिँ अलिकति बेटर हुन्छ है। ल फर्दर अगाडि बढौँ होइन। ओके, अब हामीसँग एउटा इमेल फिल्ड पनि छ होइन, HTML5 मा चाहिँ इमेल फिल्ड पनि छ होइन। जस्तो तिमीले चाहिँ इनपुट टाइप चाहिँ होइन, इनपुट टाइप चाहिँ इमेल गऱ्यो भने चाहिँ अब त्यसमा इमेलहरू दिनुपर्ने हुनसक्छ होइन। यो कुरा चाहिँ लास्टमा इमेलमा छ, यहाँ लास्टमा आउनु पर्ने हो, यहाँ छ भने मैले अहिले पढाएँ नै। ओके, इमेल यहाँ छ, यहाँ रहेछ ल है। तिमीले इनपुट टाइप इमेल दियो भने होइन, यो कुरा म यहाँ पढाउँछु, त्यसो भए मैले यसलाई स्किप गरेँ होइन। यसलाई चाहिँ सिम्पली इमेल दियो भने चाहिँ इमेलको टाइप हाल्नु पऱ्यो क्या होइन। मैले तिमीलाई ल ठिकै छ एक्जाम्पलै गरेर देखाइदिउँ है त। अब सपोज मैले चाहिँ ल मैले यो यसलाई मैले कपी गरेँ, यसलाई मैले कपी गरेँ है त, यसलाई मैले कपी गरेर अब मैले इनपुट टाइप चाहिँ के डिफाइन गर्नु पऱ्यो भने मैले चाहिँ यहाँ के बनाउन लागेको छु, इमेल भनेर होइन, इमेल EMAIL email भनेर राखिरहेको छु। यसको मैले आइडी त्यही दिनु पऱ्यो होइन, मैले आइडी चाहिँ त्यही दिनु पऱ्यो इमेल। सो that मैले यसको टाइप चाहिँ अब के डिफाइन गर्नु पऱ्यो, इमेल भनेर टाइप डिफाइन गर्नु पऱ्यो, इमेल ल है, ठिक छ। लास्ट नेम पनि मैले नेम मैले हटाएँ ल। त्यही
सर त्यो फरको बुझेन, एकचोटि फेरि भनिदिनु न।
के को
फरको
फर, के फर?
त्यो लेबलमा फर र आइडी।
ए फर भनेको चाहिँ कसको लागि लेबल बनाइरहेको हो के भनेर बुझाएको होइन। मैले इनपुट टाइप मेरो टेक्स्ट हो, फर्स्टको टेक्स्ट, तर यसको मैले आइडी के दिइरहेको छु, मेरो फर्स्ट नेमको लागि हो भने मैले फर्स्ट नेमको लागि लेबल बनाइरहेको भनेर चाहिँ इन्क्लुड गरिदिएको क्या फर भनेर चाहिँ होइन। तिमीले यहाँ आफू पनि पढ्न सक्छौ होइन। The ID or labelable form related to element in the same document. तिमीले लेबल राखेर चाहिँ कसको लागि बनाएको छ र त्यो आइडी कसको हो भन्ने कुरा डिफाइन गरेन भने तिम्रो चाहिँ हुन्छ नि ब्राउजरमा रेन्डर हुने बेला चाहिँ राम्रो मानिँदैन। तिमीले त्यो आइडी र फर हटाएर पनि हेर्न सक्छौ होइन। त्यही भएर यो मैले फर्स्ट नेमको लागि चाहिँ मैले के बनाएर छु, लेबल डिजाइन गर्न लागेको छु। अनि त्यो कुरा त लेबलमा त राख्यो, तर इनपुट टाइपमा पनि त्यसको आइडी त डिफाइन गर्नु पऱ्यो नि त, यसको लागि लेबल चाहिँ माथि इन्क्लुड गरेको छ है त भनेर चाहिँ त्यो डिफाइन गरेको क्या होइन। फरको काम चाहिँ त्यो भयो, फर र आइडीको काम। सो that ID भयो भने चाहिँ इनपुट टाइपले चाहिँ होइन। अब यसमा कसरी काम हुन्छ भने लेबलमा तिमीले त्यो फर्स्ट नेम भनेर डिफाइन गरिरहेको छ नि होइन, त्यसले चाहिँ अब फर्स्ट नेम कहाँ छ भनेर सर्च गर्नु पऱ्यो क्या। फर कसको लागि भने फर्स्ट नेम भनेर सर्च गर्छ, अनि त्यो कहाँ भेट्छ उसले, आइडीमा भेट्छ होइन, इनपुट टाइपको सुरुको आइडीमा भेट्छ। अनि फर्स्ट नेम चाहिँ यहाँ देखेपछि यसको लागि लेबल उसले डिजाइन गर्छ, अनि यसरी काम हुन्छ होइन। अहिले मैले इमेल एउटा राखेँ त, इमेल राखेँ, इमेललाई चाहिँ मैले केमा राखेको छैन, मैले चाहिँ यहाँ सबमिटमा एउटा इनपुट टाइप एउटा सबमिट पनि बनाएँ त। इनपुट टाइप सबमिट भनेर मैले एउटा सिम्पल एउटा सबमिट बटन पनि बनाइदिएँ ल। ओके, अब तिमीले यहाँ हेऱ्यो भने लास्ट नेममा आएछ, फेरि यहाँ इमेल राखेँ त, इमेल। ओके, अब यहाँ तिमीले मैले चाहिँ अब टाइप इमेल दिइरहेको छु है, टाइप मैले इमेल दिइरहेको छु होइन, टाइप मैले इमेल दिइरहेको छु। ल अघि भनेको कुरा त यहाँ आएछ बल्ल, हेर कुन चाहिँ अघि यो अटो कम्प्लिटको कुरा त यहाँ चाहिँ आइरहेको छ होइन, कुन चाहिँ हुने होइन, अटो कम्प्लिट चाहिँ अन रहेछ। यस्तो भनेको अघि त्यहाँ देखिरहेको थिएन, अहिले यसरी आएछ। मैले पहिला के टाइप गरेको थिएँ भन्ने कुरा चाहिँ यहाँ आइरहन्छ होइन। सो what ever होइन, मैले चाहिँ अब यहाँ सिम्पली अब SIM यस्तो हाल्यो भनेर यस्तो जे पाए त्यो एट the रेटवाला हालेन भने चाहिँ अब के हुन्छ, यसले please include an at the rate in the email address भनेर के गर्छ, यसले चाहिँ मलाई हाल्न लाग्छ। त्यही भएर इमेललाई पनि यसरी भ्यालिडेट गर्न सक्छ। एट the rate हाल्यो भने चाहिँ मेरो सबमिट हुन्छ, हालेन भने चाहिँ सबमिट हुँदैन। इमेलको काम यो भयो है।
ओके, सो मुभिङ अन होइन। अब हाम्रो छ चेक बक्स कन्ट्रोल। अब हामीलाई तिमीहरूलाई जातमा यसमा फर्मबाट कस्तो कस्तो कन्ट्रोल भनेर सोध्छ भन्दा पनि एउटा फर्म डिजाइन गर भन्छ क्या। तिमीलाई 10 मार्क्समा आउने स्योर क्वेसन हो है। एउटा फर्म डिजाइन गर र आफ्नो चाहिँ बायोडाटा डिजाइन गर using form or whatever HTML or CSS होइन। सो त्यसलाई चाहिँ अनि सर्भर साइड स्क्रिप्ट गरेर चाहिँ होइन रेन्डर गर भन्छ, डाटाबेसमा कनेक्टिभिटी गर भन्छ। एकदम स्योर जस्तो क्वेसन हो क्या त्यो चाहिँ होइन। यो वेब टेक्नोलोजीमा सिम्पली एउटा फर्म दिएर ल यस्तो फर्म डिजाइन गर भन्छ होइन। मैले सपोज यहाँ एउटा एक्जाम्पल राखिदिएको थिएँ होइन, आज अलि भ्याएन जस्तो लाग्यो। सो यो एक्जाम्पल हेऱ्यो भने होइन, यस्तो एउटा फर्म दिएर ल यस्तो फर्म डिजाइन गर भन्न सक्ला होइन, यस्तो फर्म एउटा डिजाइन गर्नु भन्नु सक्ला, अरू जे पनि भन्न सक्ला, जसले पनि क्वेसन सोध्न सक्ला, तर इम्पोर्टेन्स छ। फर्मको कुरा चाहिँ हामीले डाटाबेसमा पनि युजर नेम र पासवर्ड राख्ने एउटा फर्म बना अनि कनेक्ट गर भन्छ क्या। त्यही भएर त्यहाँ पनि फर्म चाहिहाल्यो होइन। बरु अरू त्यस्तो फ्रेमहरू सोध्दैन, फ्रेमहरू त्यस्तो इम्पोर्टेन्ट छैन होइन। अनि हाम्रो यो के अरे फर्म चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है त, विथ the त्यो पर्पजको लागि। सो चेक बक्स कन्ट्रोल, अब चेक बक्स भन्ने बित्तिकै we can select multiple options होइन। हामीले जस्तो यो हबीमा हेऱ्यो भने तिमीहरूले क्रिकेट पनि सेलेक्ट गर्न सक्छौ, अनि फुटबल पनि सेलेक्ट गर्न सक्छौ, अरू हकी पनि सेलेक्ट गर्न सक्छौ होइन। मल्टिपल सेलेक्टकोलाई चाहिँ we can use check box control है। Check boxes are use when more than one option is required होइन। जब चाहिँ मलाई चाहिँ अब तिमीहरूको चाहिँ के अरे के भन्छ, तिमीहरूलाई कुन कुन ल्याङ्ग्वेज आउँछ, अरू तिमीहरूको हबी के के हो भनेर मैले चाहिँ अब त्यसको अप्सनमा राख्नु पऱ्यो भने होइन, तिमीहरूको हबी भन्ने कुरा त एउटै हुँदैन, कसैलाई क्रिकेट मन पर्ला होइन, अझ या गेम भनेर राख्नु हबी भन्दा नि गेममा होइन, कसैलाई चाहिँ फुटबल मन पर्ला, कसैलाई के मन पर्ला, what ever, त्यो त एउटै अप्सन भन्ने हुँदैन नि त होइन। जस्तो तिम्रो जेन्डर के हो भनेर सोध्यो भने कि मेल हुन्छ कि फिमेल हुन्छ, त्यहाँ त अब मल्टिपल अप्सन भन्ने हुँदैन। तर चेक बक्स कन्ट्रोलमा चाहिँ कस्तो हुन्छ भने we can give varieties of option so that any one can select multiple के अरे multiple options at a time होइन। एउटा दिए पनि हुन्छ, मल्टिपल सेलेक्ट पनि गर्न सक्छ उसको इच्छा अनुसार। सो अब तिमीहरूले के गर्नु पऱ्यो भने सिम्पल होइन, अब खालि हामीले इनपुट टाइपमा डिफाइन गर्दै जाने हो क्या। इनपुट टाइपमा के गर्दै डिफाइन गर्दै जाने, अरू केही गर्ने होइन होइन। इनपुट टाइपमा जे लेबल बनाएर गरे राम्रो होइन, लेबल बनाएर मैले अहिले लेबल नबनाइकनै गरेँ होइन। सो इनपुट टाइपमा जे जे चाहिन्छ तिमीले इनपुट टाइपमा अब डिफाइन गर्दै जानु पऱ्यो क्या। इनपुट टाइप अब मलाई के चाहियो, मलाई चाहिँ अब यहाँ हेरेर नम्बर चाहियो कि पासवर्ड चाहियो कि धेरै छ। मैले चाहिँ अहिले के चाहियो, मलाई चाहिँ चेक बक्स चाहियो। ल चेक बक्स यहाँ छ, ठिक छ। चेक बक्स यति मात्र राख्यो भने के हुन्छ है त, इनपुट टाइप मैले चेक बक्स मात्र राख्यो भने के हुन्छ, ल यस्तो आयो, यही एउटा मात्र सेलेक्ट भयो हो। इनपुट टाइप यहाँ चेक बक्स छ, एउटा मात्र सेलेक्ट भयो, ठिक छ। अब यस्तै चेक बक्स मलाई मल्टिपल ल्याउनु पऱ्यो भने होइन, यस्तै चेक बक्स मलाई चाहिँ मल्टिपल ल्याउनु पऱ्यो भने यहाँ तिमीले आउटपुट हेर्न सक्छौ। मलाई चाहिँ फर्मभित्र होइन, फर्मभित्र के राख्नु पऱ्यो, इनपुट टाइप कतिवटा चेक बक्स आयो, एउटा चाहियो एउटा, तिनवटा चाहियो तिनवटा, चारवटा चाहियो चारवटा, what ever कतिवटा चाहिन्छ त्यतिवटा चेक बक्स त्यहाँ तिमीले के गर्नु पऱ्यो त्यहाँ राख्नु पऱ्यो होइन। अब मैले चाहिँ अहिले सिम्पली ल एउटा चेक बक्स यो भयो होइन, एउटा चेक बक्स, त्यसपछि चाहिँ अर्को ल यो चारवटा राखेँ यसलाई त। मैले चाहिँ यो के को सर्वे गर्न लाग्यो भने ल तिमीहरूको चाहिँ के भन्छ अरे फेभरेट सिङ्गर भनेर मैले अहिले सब यस्तो राखेँ है, फेभरेट सिङ्गर को को हो रहेछ भनेर मैले एउटा यस्तो सर्वे गर्न लाग्यो। अब तिमीहरूलाई यत्तिकै रन गऱ्यो भने फेभरेट सिङ्गर त छ तर यहाँ केही पनि आएको छैन होइन, फेभरेट सिङ्गरमा तिमीहरूको केही पनि नामहरू आएको छैन। सो हामीले के गर्नु पऱ्यो, अब त्यसको चाहिँ नेम भ्यालु पनि डिफाइन गर्नु पऱ्यो क्या होइन, भ्यालु पनि डिफाइन गर्नु सो that बल्ल त्यसको के आउँछ नेमहरू प्रपर रूपमा आउने भयो होइन, भ्यालुजहरू पनि राख्न सकिन्छ, ठिक छ। अनि ल मैले अहिले के गरेँ भने ल फर्म होइन, ओके मैले के गर्न सक्छु भने यसको भ्यालुजहरू डिफाइन गर्न सक्छु होइन। अब इनपुट टाइपभित्र मैले के दिएँ, एउटा चेक बक्स दिएँ। अब त्यसमा मैले आइडी राख्न सक्छु, लेबलहरू बनाएर गरेको छ भने होइन आइडी राखेर गर्न सक्छु। सिम्पली यतिबाट गरेछ भने आइडी नराखे पनि हुन्छ होइन। अब मैले चाहिँ यहाँ के गर्न लाग्यो भने यो मेरो चाहिँ के हो लेबल फर, अब कसको लागि क्रिकेटको लागि के अरे क्रिकेट बनायो यो के अरे सिङ्गर, अब कुन चाहिँ सिङ्गरको लागि बनाउने हो त्यही अनुसार तिमीले यहाँ राख्दै जान्छौ। अब मैले चाहिँ अहिले केही पनि युज गरेको छैन, सिम्पली मैले के राख्न लागिरहेको छु भने एउटा भ्यालु मात्र राखेर लागेको छु है त। यहाँ चाहिँ मैले भ्यालु भनेर अहिले चाहिँ ल मैले चाहिँ अब अरिजित सिंह राखेँ त, अरिजित राखेँ, ओके ठिक छ। अर्को भनेको यसलाई कपी गर्दै राखौँ होइन, भ्यालु ल अर्को भनेको ल ऱ्यान्डम दिएँ होइन, सोनु निगम भनेर राखेँ त, ओके।
अर्को भनेको ल नेपाली राखौँ न, नेपाली पनि राखौँ न होइन। नेपालीको छ सजन, कस्तो हो ल सज्जन भनेर राखेँ त। ल ठिक छ, तिनवटा मात्र आयो मलाई, तिनटै राखेँ मैले यसलाई। अब यति मात्र गर्दाखेरि के हुन्छ होइन, यति मात्र गर्दाखेरि के हुन्छ हेरौँ। ल भ्यालु त राखेको त राखेको छ, तर यहाँ केही पनि डिस्प्ले चाहिँ भइरहेको छैन है, केही पनि डिस्प्ले चाहिँ यहाँ भइरहेको छैन है। सो अब तिमीहरूको यहाँ डिस्प्ले पनि गर्नु पऱ्यो नि त, तिमीहरू त यहाँ के अरे केही त केही त राख्नु पर्ने नि त। तिम्रो फेभरेट सिङ्गर त आयो, फेभरेट सिङ्गर त आयो होइन, तर यहाँ कुन चाहिँ कसको भ्यालु हो भन्ने कुरा त फेरि यहाँ छैन। सो त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ, अब यहाँ पर्टिकुलर ठाउँमा हामीले यहाँ भ्यालुजहरू पनि राख्दै जान सक्छौँ होइन। मैले अब सपोज के अरे लेबल बनाएर गर्न सक्छु। मैले सिम्पल यहाँ एउटा ल अर्जित भनेर मैले यहाँ राखेँ भने के हुन्छ है त, ठिक छ, यसलाई राखेँ भने के हुन्छ ल, ओके ल अर्जित आयो होइन, एउटा यहाँ सेलेक्ट भइरहेको छ होइन। अनि अर्को यो जस्ट एउटा नेम मोडिफाईको लागि मात्र क्या, एउटा यसलाई सोनु मैले दिएँ होइन, एउटा सोनु ल यो आयो, त्यसपछि अर्को भनेको सजन ल ओके ल। अब मैले यसलाई पनि सेलेक्ट गर्न सक्छु, यसलाई पनि सेलेक्ट गर्न सक्छु, यसलाई पनि सेलेक्ट गर्न सक्छु होइन, यसरी सेलेक्ट गर्न सक्छु है। सो अब एउटा कुनै पनि यो मैले सबैलाई अनसेलेक्ट पनि गर्न सक्छु होइन, कुनै पनि नहुन पनि त सक्छ नि होइन। सो अनि अदरमा राखेर अदर पनि गर्न सक्छु होइन। अब अघि जस्तै लेबल बनाएर गर्ने भने चाहिँ तिमीहरूले के गर्नु पऱ्यो भने, मैले फेभरेट सिङ्गर त मसँग छँदैछ होइन, मैले लेबल बनाएर गर्नु पऱ्यो भने चाहिँ मैले के हाल्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँ अब त्यसको लेबल होइन, लेबल LABEL के लेबल, लेबलमा label for what, label for मैले अब कसको लागि बनाएको होइन, लेबल फर ल मैले चाहिँ फर्स्टमा चाहिँ अर्जितको लागि बनाएको, अर्जितको लागि बनाएको होइन, लेबल फर अर्जित। अब यहाँ चाहिँ डिफाइन गर्न सक्छु कि अर्जित ठिक छ है। अनि यो कुरा यहाँ लेखिरहनु परेन त्यसपछि। अनि इनपुट टाइप चाहिँ मैले चेक बक्स भनेर यसलाई चाहिँ मैले यो लेबलभित्र के गर्नु पऱ्यो, डिफाइन गर्नु पऱ्यो होइन। लेबलदेखि ठ्याक्कै अर्को लेबलसम्म फेरि के गर्नु पऱ्यो, डिफाइन गर्नु पऱ्यो, लेबल फर भनेर होइन। ओके ठिक छ। अब यो यसरी दिए पनि हुन्छ, जसरी तिमीले लेबल अनुसार दिए पनि हुन्छ, जसरी दिए पनि हुन्छ, what ever होइन, तिमीलाई जस्तो इच्छा चाहिन्छ त्यसरी दिए हुन्छ, ठिक छ। ओके सो यो कुरा भयो होइन, यो भयो चेक बक्सको कुरा होइन, यो चेक बक्सको कुरा भयो, मल्टिपल सेलेक्सनको अप्सन भयो। अनि यहाँ के पनि गर्न सकिन्छ, अलरेडी चेक पनि गर्न सकिन्छ, जस्तो कुनै कुनै भ्यालु चाहिँ अलरेडी के अरे सेलेक्ट गरिदिने होइन। ल अलरेडी के छ, यो सेलेक्ट भइरहेको छ है, यो चाहिँ के भयो त अलरेडी चेक छ भनेको मतलब सुरुदेखि नै यो अलरेडी टिक छ, यसलाई हामीले अनटिक पनि गर्न सक्छौँ होइन। सो पहिलेदेखि कुनै पनि भ्यालु अलरेडी सेलेक्टेड गराउनु छ भने we can use check होइन। के कसैले के मेसेज गरे? Okay okay you can leave होइन। ओके ल यो भयो है, हामीले चेक र अनचेक पनि गर्न सक्छौँ रहेछ, अरू बाई डिफल्ट चेकमा अप्सन राख्न सकिँदो रहेछ। के है मुभिङ अन होइन। अब यसरी यो चाहिँ लेबल बनाएर भयो, यो माथिको चाहिँ लेबल बनाएर भयो, यहाँ त विदाउट लेबल पनि मैले देखाइदिने हालेँ, विदाउट लेबल पनि यसरी चाहिँ बनाउन सकिन्छ है। ओके सो मुभिङ अन होइन। अब यसको पनि एट्रिब्युटहरू छ, टाइप र नेम त सेम नै भयो अगाडि जस्तै। भ्यालु के दिने होइन, कुन चाहिँ भ्यालु दिने त्यो भइहाल्यो। अनि चेक र अनचेक गर्न सक्छ। अब चेक गऱ्यो भने चाहिँ अलरेडी टिक भएर आउँछ, अन के अरे केही पनि गरेन भने चाहिँ बाई डिफल्ट केही पनि आउँदैन होइन, आउँछ। ओके सो अर्को छ रेडियो बटन होइन। अघि चाहिँ मल्टिपल सेलेक्सनको लागि युज भएको थियो भने अब this is use for only one सेलेक्सनको लागि होइन। अब अरू केही गर्नु पर्दैन होइन, अघि केही गर्नु पर्दैन, तिमीले जहाँ जहाँ अघि चाहिँ यो चेक बक्स थियो त्यहाँ त्यहाँ अब तिमीहरूले के गर्नु पर्यो, यहाँ चाहिँ रेडियो भनेर हालिदिनु पर्यो, रेडियो होइन। मैले अहिले दुईवटा मात्र लिएँ है त, मैले अहिले दुईवटा मात्र लिएँ, यहाँ के हाल्नु पर्यो, रेडियो भनेर हालिदिएँ, सरी रेडियो रेडियो। ल यहाँ चाहिँ भ्यालु चाहिँ अब मैले के दिएँ भन्दाखेरि चाहिँ मेल र फिमेल भनेर दिएँ होइन, मेल र फिमेल भनेर दिएँ, फिमेल होइन। अदरलाई पनि राखौँ न होइन, अदरलाई पनि राखौँ। ल यो भ्यालुजहरू चाहिँ मैले हटाइदिएँ, नराखे पनि हुन्छ हुन त होइन, केही पनि प्रब्लम त हुँदैन।
यो पनि मैले हटाइदिएँ, सबै मैले हटाइदिएँ। ल ठिकै छ, यो भ्यालुजहरू पनि सबै हटाइदिन सक्छु मैले। के योलाई चाहिँ चेक गरेर राखिराखौँ है त, मेल फिमेल अदर। ल के मैले चाहिँ गर्नु लागेको भनेको जेन्डरको लागि होइन, जेन्डरको लागि GENDER। ल यस्तो गरेँ भने के यो मैले यो लेबल पनि मैले यसलाई रिमुभ गरेँ है त। ल अब के भइरहेछ भने बाई डिफल्ट तिम्रो के अरे के भइरहेछ, जेन्डर आइरहेछ होइन। बाई डिफल्ट तिम्रो जेन्डर आएमा चाहिँ के आइरहेछ, मेल आइरहेछ। अब मैले फिमेलहरू चुज गर्न सक्छु होइन। यता के भयो, सबै सेलेक्ट भइरहेछ, रेडियो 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 होइन, रेडियो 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 छ, ठिक छ, ओके। त्यसपछि ल यहाँ त सबै सेलेक्ट भइरहेछ त, के हो यस्तो, रेडियो रेडियो रेडियो, ओके ठिक छ। ल अब यहाँ आइडी र यो नदिएर पनि हुनसक्छ होइन, सबै सेलेक्ट भएर यो त्यसमा लेभल बनाएर गऱ्यो भने हुन त हुन्छ होइन। तर यहाँ चाहिँ पर्टिकुलर इनपुट टाइप रेडियो होइन, त्यसको मैले भ्यालुज दिएँ भने चाहिँ हुन्छ है। अहिले भ्यालुज नदियो भने चाहिँ के भइरहेछ भने तिमीहरूको चाहिँ सेलेक्ट यो भइरहेछ कि होइन, एउटा सबै सेलेक्ट भइरहेछ है। भ्यालुज नदिएको भएर चाहिँ सबै एउटै जस्तो कन्सिडर गरिरहेछ होइन। त्यही भएर मैले यसमा एउटामा चाहिँ भ्यालु दिएँ होइन, एउटामा भ्यालु के दिएँ भन्दाखेरि चाहिँ भ्यालु is equal to यसलाई चाहिँ मैले के दिएँ, मेलै भनेर राखेँ होइन, यसलाई चाहिँ मैले मेलै भनेर राखेँ होइन। अनि यही भ्यालु चाहिँ मैले के गरेँ भन्दाखेरि यहाँ चाहिँ देख्यो नि यो फिमेल भनेर राखेँ, फिमेल होइन। यो यहाँको यो यसमा लेखेको नाम र यो भ्यालु सेम हुनुपर्छ भन्ने चाहिँ होइन है, यो भ्यालु तिमीले जे पनि दिन सक्छौ, ठिक छ। अनि कन्ट्रोल भी, यहाँ चाहिँ मैले अदर भनेर राखेँ, ल अदर अदर भनेर राखेँ त। अब हेरौँ, ल अहिले पनि सबै सेलेक्ट भइरहेछ, फेरि भ्यालु दिँदा पनि होइन, भ्यालु दिँदा पनि के भइरहेछ यहाँ सबै सेलेक्ट भइरहेछ। के भयो होला त यहाँ? रेडियो बटन भनेर त मेरो त यो हुनुपर्ने हो नि त होइन, के अरे के भन्छ अरे एउटा मात्र सेलेक्ट हुनुपर्ने हो, यहाँ के भयो सबै तिनटै सेलेक्ट भइरहेछ यहाँ।
बटन ग्रुप।
हजुर के भने बुझेन,
बटन ग्रुप भन्ने।
बटन ग्रुप चाहिएन अहिले। ल बटन ग्रुप नराखे पनि केही हुँदैन, बटन ग्रुप अहिले हामी उता राख्दै हुन्छ होइन, पछि उता गएर युज गरे हुन्छ है। ल भ्यालुले पनि काम गरेन होइन, भ्यालुले पनि काम गरेन। अब नेम पनि राखौँ न त होइन, नेम पनि राखौँ, नेम। ल नेम चाहिँ मैले के राखेँ भने ल यसको नेम चाहिँ के रहेछ, ए रहेछ। यसको नेम चाहिँ के रहेछ, ए रहेछ, ए रहेछ, ठिक छ। यसको नेम चाहिँ बी होला, यसको नेम चाहिँ होइन, यसको नेम चाहिँ के रहेछ, बी होला। यसको नेम चाहिँ के होला, सी होला। ल के यसरी हेरौँ है त, हुन्छ कि हुन्न होइन, चेक गर्दै जाने भन्दा भयो भने ठिकै छ, भएन भने ठिकै छ। ल हेर अहिले पनि के भइरहेछ, एउटै काम गरिरहेछ। यसलाई चाहिँ मैले एकैछिन इनपुट टाइप रेडियो ल, ठिक छ। अब यसबाट गर्दा पनि काम भइरहेछ छैन त हाम्रो त, ल सबै तिनटै सेलेक्ट भइरहेछ होइन। मैले यसलाई चाहिँ के गरेँ भने पखाइ यसलाई मैले लेबल बनाएर गरेँ, मैले यसैलाई कपी गरेँ। ल मैले चाहिँ लेबल बनाएर गरौँ है त, एकै धाला यसलाई मैले कपी गरेँ है त, लेबल बनाएर गरौँ के हुन्छ। यसलाई चाहिँ मैले हटाएँ। तिम्रो इनपुट टाइप जे हो त्यो त्यो दिँदै जानु पऱ्यो होइन, रेडियो भन्छ इनपुट टाइप जे दिँदै जानु पऱ्यो, ओके है त। अब मैले यहाँ के गरिरहेको छु भने अघि त्यत्रो गर्दाखेरि मिलिरहेको थिएन, अब यसबाट हेरौँ के हुन्छ होइन। मैले चाहिँ लेबल बनाएर गरेँ, लेबल फर, अनि त्यसपछि आइडी दिएँ होइन, नेम दिएँ होइन, यिनीहरू दिएर गऱ्यो भने अब चाहिँ हुन्छ कि होइन। जेन्डर दुइटा आइरहेको छ फेरि यहाँ, यो जेन्डरलाई मैले फालेँ है त। ल ओके, सो हेर अब चाहिँ भइरहेछ होइन। एक्चुली यो हुनुपर्ने हो होइन, अघिदेखि हाम्रो भइरहेको थिएन होइन, एक्चुली यो चाहिँ हुनुपर्ने। सो यहाँ के भइरहेछ भने तिम्रो चाहिँ तिमीले दिएको यो के अरे के भन्छ अरे यो भ्यालु नेम र भ्यालु भनौँ न होइन, यो तिमीले यहाँ दिएको कुराहरू चाहिँ होइन यो भयो अलिकति प्रब्लम आइरहेको थियो अघिदेखि, त्यही भएर अहिले चाहिँ हाम्रो त्यो आएको छैन सिम्पली होइन। अघि पनि आउनु त पर्थ्यो होइन, त्यो त्यो त्यति मात्र गरे पनि आउनु त पर्थ्यो सेलेक्ट भएर, तर हाम्रो यो यो तल गर्दा पनि आउनु त आउँछ क्या होइन, अघि गर्दा पनि आउनु त आउँथ्यो, यति मात्र गऱ्यो होइन। सिम्पल के अरे नेम र होइन, नेम र अब त्यसको कुन चाहिँ नेम हो भन्ने कुरा होइन, त्यो दिनु सक्थ्यो होइन। यस्तो भनौँ न होइन, अघिको केसमा पनि आउनु त सक्थ्यो होइन, मैले यसलाई चाहिँ कसरी गर्न सक्छु भने एकैछिन ल, यो चाहिँ लेबल दिएर गयो, अघि पनि आउनु त पर्ने हो। कन्ट्रोल भी गरेर मैले चाहिँ के गरेँ भन्दा यसको आइडी मैले एकछिन हटाइदिएँ, आइडी मैले रिमुभ गरिदिएँ होइन। यसको पनि मैले आइडी रिमुभ गर्न थालेँ है त, रिमुभ गर्न थालेँ। अब यसको मैले चाहिँ ल नेम चाहिँ मैले सेम दिएँ है त। ओके, नेम मैले योपालि सेम दिँदाखेरि के हुन्छ हेरौँ है, मेल फिमेल मेल फिमेल हो। हामीलाई के रहेछ, अघि चाहिँ मैले छुट्टा छुट्टै नेम बनाएको भए चाहिँ के रहेछ, हामीलाई प्रब्लम आएको रहेछ। सो नेम चाहिँ के हुनु पर्दो रहेछ, हाम्रो पर्टिकुलर जसको लागि गरेको त्यही हुनुपर्ने रहेछ नेम है। त्यही भएर बुझ्नु पऱ्यो के हो भने अघिदेखि मैले चाहिँ मेरो चाहिँ मेल पनि फिमेल के अरे मेल पनि भइरहेको थियो सेलेक्ट, फिमेल पनि भइरहेको थियो। सो what ever जे गर्दा पनि सेलेक्ट भइरहेको थियो। बट किन भन्दा because मेरो नेमहरू फरक थियो, त्यो सबै फरक फरक हो भनेर बुझिरहेको छ कि उसले सबै, त्यही भएर सबै सेलेक्ट गरिरहेको छ। त्यही भएर यहाँ रेडियो बटनमा चाहिँ के हुनु पऱ्यो भने हामीले नेम यदि इन्क्लुड गरिरहेछ भने चाहिँ नेम चाहिँ के हुनु पऱ्यो, डिफर हुनु पऱ्यो। अब मैले यसलाई नेमहरू भ्यालुहरू हालेन भने पनि के हुन्छ, यो एउटै काम गरिदिन्छ बाई डिफल्ट। यो एकछिन मैले यो नेमलाई चाहिँ मैले हटाएर हेरेँ भने होइन, सेभ गरेँ भने ल अघिकै हुन्छ होला यो, ल सबै सेलेक्ट भइरहेको। सो नेम चाहिँ यहाँ इम्पोर्टेन्ट रहेछ भनेर बुझाउनको लागि होइन, भने नेम चाहिँ के रहेछ यहाँ इम्पोर्टेन्ट रहेछ है। सो ठिक छ, आजलाई हामी यति नै गरौँ होइन। फर्दर क्लासेसहरूमा हामी फर्दर यसको डिस्कसन गरौँला होइन, यसको धेरै नै छ यसको पढ्नुपर्ने कुराहरू होइन। सो ठिक छ यहाँसम्म।
सर त्यो रिसेटको लागि चाहिँ त्यो टाइपमा रिसेटै राख्ने होइन सर?
टाइप रिसेट राख्नु भन्दा बटन राख्नु भयो, रिसेट राखे पनि हुन्छ, बटन राखे पनि हुन्छ, बटन राखेर यता नाम रिसेट दिए पनि हुन्छ होइन, त्यो गरे पनि हुन्छ। ओके, सो केही क्वेसन छ? रिसेट भन्ने पनि छ हामीसँग अलरेडी होइन। केही छ क्वेसन?
छैन सर।
अनि तिमीहरूको फाइलहरू पनि अपलोड गर्न सक्छौ, त्यो के अरे के भन्छ अरे धेरै कुरा गर्न सक्छौ कि। अब इनपुट टाइपहरूमा म बिस्तारै बल्ल त सुरु गरिएछ होइन। ल ओके, सो मैले रेकर्डिङ चाहिँ अफ गरेँ।